भीम भारबाङ जाने बाटो हो यो। अब यो यसपालि वर्षायाममा बाढी पहिरोले जो मनाङ भीमलाई क्षतविक्षत बनायो, त्यति बेला आएको बाढीले यो भागको पुरै भूमि क्षति गर्नुको साथै यहाँको पुल, अत्यन्तै राम्रो पुल चाहिँ त्यो पनि बगाएको छ। अब यो धौलागिरी गाउँपालिका बगरको यात्रामा जाने साथी योगी योग प्रशिक्षक खड्क छन्तेलज्यू र योगी लक्षण भट्टचनज्यू यो काठको पुल, काठे पुल चाहिँ पार गर्छ। हेर्नुहोस्, यो स्थिति छ। योगी देवराज सुवेदीज्यू चाहिँ काठे पुलमा तर्दै हुनुहुन्छ। निकै साहसीपूर्वक हिमाल यात्रामा लाग्नुभएको छ।
नवीन आनन्द योग केन्द्र नेपाल का अध्यक्ष एवं योग गुरु नवीन जुग्जाली धौलागिरी गाउँपालिका बगरको तातोपानी कुण्डमा जल ध्यान गर्ने क्रममा लिएको भिडियो। यसै क्रममा तातोपानीका योग प्रशिक्षक देवराज सुवेदी र यसै गरी दरबाङका लामो समयदेखि योग साधनामा तल्लीन हुनुहुने लक्ष्मण भट्टचन दाई, सम्पूर्णमा धन्यवाद। एक मिनट पुग्यो।
सुन्दर छहराको साथसाथमा योगी लक्ष्मण भट्टचनज्यू मेडिटेसनमा बसिरहनु भएको छ। वास्तवमा यो ठाउँमा आँखा मात्रै चिम्ले हुन्छ, अरू केही गर्नु पर्दैन। आफसे आफ ध्यानको महसुस हुन थाल्दछ। ध्यानको लागि अति सहज र सुगम छ यो ठाउँमा, किनभने प्रकृतिको काखमा हामी छौँ र सुन्दरता पनि त्यतिकै छ। यसै गरी योगी देवराज सुवेदीज्यूले एउटा आसन गर्नुभएको छ। त्यो आसन के हो मलाई पनि थाहा छैन, तर यस आसनमा रहनुभएको छ। त्यसै गरी खड्क छन्तेलज्यू प्रशिक्षक हुनुहुन्छ र साधनामा, जल साधनामा एउटा ध्यानको यात्रामा हुनुहुन्छ।
बगरा तातापानी जाने बाटोमा बाटोको पारिपट्टि सुन्दर झरना। यस झरनाको नाम थाहा छैन, तर यो अत्यन्तै सुन्दर छ। हामीसँग आउनुभएको साथी
यसको दृश्यका
यो प्रशिक्षण दरबङदेखि तातापानी देख्ने। यसको शिर धेरै माथि छ, धेरै माथि देखिरहेको छ, धेरै माथि आकाशै छोए जस्तो देखिने यो। डरलाग्दो भिड हो, डरलाग्दो भिड छ। खर्क सर, यस्तो अर्ग्यानिक खाजा अनि चिया, सिल्टेमुरको चिया खान पाउँदा कस्तो लाग्यो, कस्तो अनुभव छ हजुरलाई?
के अरे
भित्रभित्र मन खुसी भएको छ,
मन खुसी हुने।
व्यक्त गर्ने कुरा अलिक कम आएको छ होइन? हाम्रो देउडा सरले चाहिँ खाजा खाने फुर्ती गर्नुभएको, तर अहिले चाहिँ अलि आहार खाएर सातो खान लाउनु भएको छ। अब लक्ष्मण दाई अहिले कस्तो छ? के अरे अहिले त सिल्टीमुर चिया नि गयो घाँटीमा, घाँटी अलि सुविधा भएको छ नि होइन? ल ठिक छ।
हल्का धेरै भएको छ।
योगीको घाँटी हो नि, रोगीको होइन नि त, फेरि ठिक हुन्छ ल है। अनि त्यही त नि, भनेपछि खर्क सर केही भन्नु छ भने भन्नुहोस् है ल।
कहाँ पर्न लाग्छ है।
ए यो सिल्टिमरको चिया र मकैको खाजा खाँदा त के अरे स्वर्गकै अनुभव पो भयो त।
अनुभव भएको छ।
हजुर।
कोरोनाको त एउटै याद आएन सर है।
कोरोना।
कोरोना आउँछ भन्ने विश्वास छैन पो सर है।
त नि
भनेपछि स्वर्ग देख्नुको लागि मर्नु परेन सर होइन?
मर्नु नपर्ने थियो।
जिम्दै जिम्दै स्वर्ग देख्ने मान्छे भाग्यमानी हो सर है सर।
हजुर।
टाउको त्यतिकै ठुलो भएको होइन नि सर होइन? ल ल सलाल रक्सी कति खानुहुन्छ सर? कति पिउनुहुन्छ? अलिअलि
पिन्छ नि अलिअलि त, नपिने भने त कोरोनाले भेटाइहाल्छ नि।
बेटा। अब भनेपछि त दुध दही मही राम्रो कि रक्सी राम्रो साला?
अब कोरोनाको लागि रक्सी राम्रो भयो, ज्यानको लागि त
रक्सी राम्रो भयो।
ज्यानको लागि दुध
ए
दुध दिन्छ,
त्यही हो।
यो प्रशस्त सिस्नो देखिन्छ पछाडिपट्टि, सिस्नो खानुहुन्न कहिले?
खाइन्छ जिम्कै
खानुहुन्छ भनेपछि भेनालाई नि अलिकति टिपिदिनुहुन्छ माथिबाट फर्केर आउँदाखेरि हुन्छ।
हुन्छ।
अन्त सिस्नो पोल्यो भने फेरि यो कहाँको सताउने भेना आएर भनेर गाली नगर्नुहोस् है भने साला है।
त्यस्तो गर्ने
ल ल साला, यो चाहिँ के वैँसमा दाँत झऱ्यो साला तपाईँको के?
खै के गर्ने, कमजोरी भइयो
हजुर कमजोरी भएर? ए ल ल, त्यस्तो के कोहीसँग फाइट गर्नुहुन्थ्यो र भने कि साला?
होइन, ढुङ्गासँग फाइट गरेको दोकानमा पुल बनाउन खालि ढुङ्गा पर्दा ढुङ्गा लाग्यो भने माथि दोकान पुल बनाउन
ए ढुङ्गासँग फाइट गरेको? ल ल ल। ए ए ए भैँसी कति छ साला तपाईँको?
छैन, मेरो त भैँसी छैन।
छैन? किन भैँसी नपाल्नु भयो त?
भैँसी यहाँ अब त्यति ठाउँ छैन, गाईहरू त्यही 8-9 वटा छ।
ए गाई 8-9वटा छन्। दुहुनुहुन्छ कि हुन्न?
अहिले दुई आएको बाछाहरू त छन् उसी त्यत्तिकै खान्छ।
दुहुनु? ए ए ल ल ल, गाईकै घिउ बनाउनु भयो भने ल भेनालाई राखिदिनु साला, जति जति मूल्य पर्ने भए पनि यो औषधि गर्ने औषधि बनाउनु छ हामीलाई है साला। अब अनि अरू कति नानीहरू कति रे सालाको?
मेरो 5वटा
5वटा। ए सबै ठुल्ठुलो भइसक्यो, सबै पढ्न गइसक्यो।
सबै सबै पढ्नु गइसकेको
अब यहाँ चाहिँ हजुर र बहिनी मात्रै। ए ल ल ठिक छ। अनि माथि बगरा पनि खेत छ, आमा हुनुहुन्छ।
खेत छ, आमा छन्।
ए ल ल ल सर।
हुन्छ ल। अनि यहाँ कतिसम्म बस्ने? सधैँ बस्ने त होइन नि यहाँ?
म हिउँदो बर्खा यही हो।
हिउँदै बर्खा यहीँ बस्नुहुन्छ?
हजुर, यही नै हो।
ए, बर्खामा त्यति गर्मी हुन्न यहाँ?
हुन्न नि, तलतिर जस्तो गर्मी हुन्न, यहाँ त शीतलै हुन्छ।
हुन्न है? ए, शीतल हुन्छ है। ए ल ल हजुर। सर के देउडा सरले सातो खाइसक्नुभयो?
हजुर।
हजुर, यति छिटो?
अब मकै जस्तो तपाउनु पर्दैन।
ए परेन हजुर।
ल यो त उता चिचुङ उता जाने ठाउँ छैन।
छैन नि, फोहोर परात त्यो हातले।
छैन।
गहुँ छर्ने? ए जौँ छर्ने।
तातोपानी बोल्ने हो।
हजुर, तातापानी जाने भनेको।